एक्टर भाइलाई त बोलायो भने त उसको डायलग सुन्न पर्यो। म 4 दिनदेखि तनावमा छु, त्यो तनाव बिसाउन पनि त्यो डायलग सुनेर बस्न पर्यो यार। भनौँ त त्यो एक्टर भाइलाई, त्यो हाम्रो पोखराको एक्टर भाइलाई चाहिँ भनौँ त। कुलबोइ त खोइ, कुलबोइ देखेको छैन मैले, भान्जे हो कुलबोइ, खोइ कुलबोइलाई कसरी हो रिक्वेस्ट गर्ने? कुलबोइको रियल आइडी कहाँ छ? कुलबोइलाई भन त जाऊ त्यहाँ, त्यहाँ सन्तोष मामाले बोलाएको छ भनिदिउँ त सबैजनाले, कुरा हार्न पऱ्यो क्या। तिनी पनि हिरो हो नि, मेरो पनि फ्युचर हिरो हो कि कुलबोइ। तिनलाई अलिक खतरा तरिकाले प्रेजेन्ट गर्नु पऱ्यो कि। ए यार ठिक छ, हेरौँला नि जुत्ता पनि होइन। झ्याप होइन, यस्तै हो भाइ, कहाँ झ्याप हो नि यार, नखाएकै 3 महिना भइसक्यो, त्यति मन पर्दैन कि मलाई, नसुतेर हो कि। 4 दिनसम्म दुःख दियो नि त पार्टीहरूले, पुरै दुःख दिए, कहिले कहाँ पुगेछ कहिले कहाँ पुगेछ, ल सुतेको छैन, आँखा रातो छ, निन्द्रा लागेन होइन, दिनभरि डुलेछ, कहिले प्रशासन गएको छ कहिले कहाँ गएको छ होइन, छोड्दैनन् केटाहरूले, दिएको त्यही गर्छन् यार। यहाँ सोझो मान्छेहरूलाई काम छैन क्या गरी खानलाई होइन। कहाँ चाहिँ कसले के कमेन्ट गरिदियो भनेर मुख छोडेछ मुख छोडेछ मुख छोडेछ, तुच्छ शब्दहरू युज गरेछ। अहिले चाहिँ सम्भव छैन भनेछ। कहिले हामीले चाहिँ राज गरेर कहिले चाहिँ हामीले चाहिँ पुरै मान्छेहरूलाई चाहिँ तडपाए जस्तो कि। अब लास्ट टाइम हेल्दी लडाइँ हो होइन, बाह्र गाउँ र अरू मुभीको हेल्दी लडाइँ हो त्यो। यिनीहरूले नै अब मान्छेलाई जज गर्नु पनि सीमा हुन्छ नि त होइन, कुनैलाई पनि कमजोर सम्झिन हुन्न कि नगर्ने। अहिले मैले चाहिँ मसँग लाग्ने फिल्महरूलाई मैले नगर्ने होइन कि, मैले त मेरो फिल्मको प्रचार कतिसम्म पुर्याउने, युथलाई कसरी प्रभावित गर्ने र धेरैभन्दा धेरै दर्शकलाई कसरी प्रेरित गर्ने बलिदान हेर्नको लागि भनेर मैले त्यो दिमाग लाउने। ए त्यो हुन्न, त्यो कहाँ हुन्छ, त्यो त हुँदै होइन, त्यो मान्छेलाई यति लाइटली लिने, त्यति बेला त्यस्तै भयो बाह्र गाउँको बेलामा होइन। समीर भट्ट हिरो, उसको डेब्यू फिल्म, अनि बलिदानको हिरो समीर भट्ट जसको पहिलो फिल्म आउँदैछ बाह्र गाउँ, त्यहाँबाट त लाग्यो नि सबैजना। अनि लागिसकेपछि अनि त्यहाँबाट के भयो, हामीले त सपोर्ट गर्न पर्यो आफ्नो हिरोलाई, तर त्यस्तो नेगेटिभ सपोर्ट चाहिँ जिन्दगीमा गरिएन। अहिले पनि म भन्छु, यिनीहरूलाई लागेको छ यसले साइबर सेना युज गर्छ, कमेन्ट गर्न लाउँछ, त्यस्तो हरकत गर्दैन क्या। म एउटा सच्चा नेपाल आमाको, नेपाल आमा मातृभूमिलाई माया गर्ने मान्छे हो होइन। 10 वर्ष 15 वर्ष विदेश बसेर नेपालमा केही गर्नुपर्छ, नेपाली कला क्षेत्रमा प्रवेश गरेर कला क्षेत्रलाई मैले उकास्न पर्छ, विश्व बजारमा मैले चाहिँ नेपाली चलचित्र क्षेत्रलाई चाहिँ मैले पुर्याउन पर्छ भनेर मैले डटेर एक्लै फाइट गरेको मान्छे हो। अहिले पनि मैले अमेरिकामा एएमसी चेन थिएटरमा गाउँ गाउँ त्यहाँका साना साना सिटीदेखि लिएर जहाँ पनि त्यो फिल्म चल्दैछ, 1000 सोभन्दा बढी 300 थिएटरमा, 300 प्लस थिएटरमा 1000 प्लस सो बलिदानको सो चल्दैछ कि। म विश्वमा कसरी चाहिँ दस्तावेज बनाउने, विश्वमा जसरी हलिउड बलिउड साउथ फिल्महरू चल्छ, हाम्रो फिल्म कति विडम्बना छ, नेपाली फिल्म चलाउनलाई कति विडम्बना छ होइन। यिनीहरू यहाँ विभिन्न आरोप प्रत्यारोप लाग्छ। जो सिधा हिसाबले काम गरेछ, सोझो हिसाबले आफ्नो काममा मात्रै ध्यान दिएछ, कसरी ढलाउने, कसरी लडाउने, कसरी यसलाई चाहिँ यो विवादमा पार्ने, यिनीहरूको सोचै त्यही छ। दर्शकहरूले त स्वस्फूर्त कमेन्ट गर्छन् नि। अब यहाँ विभिन्न अब मान्छेहरूलाई कमेन्ट गरिरहेका छन्, अब यसको जिम्मा त मैले लिन सक्दैन, यो त उहाँहरूको म प्रतिको माया हो। त्यस्तो कुराहरूलाई चाहिँ मान्छेहरूले कमेन्ट मेरोमा पनि त पुरै नेगेटिभ कमेन्ट आउँछ के अरे होइन। जस्तो कि टिजर रिलिजमा 2 दिनपछि कति नेगेटिभ कमेन्ट हाले, उनीहरूले हालेको रहेछ। ल मैले अस्तिसम्म त पत्याएको थिएन कि साइबर सेना पनि हुन्छन् भनेर, तर यिनीहरूको हिजोको मास्टर डिजाइनमा त के भयो, 5 लाखको छुट्टै टिम हुँदो रहेछ, 10 लाखको छुट्टै हुँदो रहेछ, ए भाइ 1000 कमेन्ट हाल भन्ने छुट्टै हुँदो रहेछ। ए my God. त्यसपछि त टिजर रिलिज हुँदाखेरि मेरो टिजरको रिलिजको म त्यो फ्ल्यासब्याक जान्छु। त्यति बेला हामीले चाहिँ त्यो ग्लिम्स, त्यो बर्थडे ग्लिम्समा समीर भट्टको चाहिँ त्यो हामीले 3-4 सर्ट खिच्दाखेरि चाहिँ त्यसमा त्यस्तो नेगेटिभ कमेन्ट त्यति आएको थिएन। त्यस्तो नेगेटिभ त नेगेटिभ गर्ने त त्यो कन्टेन्टै छैन हाम्रो कुनै पनि, त्यतिको कुनै पनि नेपाली फिल्म देखाऊँ न त। त्यसो भए ल अब ल नेगेटिभै भनौँ ल हाम्रो टिजरलाई, अस्तिको टिजरलाई ल भएन भनौँ, त्यो जतिको लेभलको फिल्म कुन छ त नेपाली? त्यसो भए त्यसलाई चाहिँ ल यो भएन भनौँ कि यो कमजोर छ, भयङ्कर कमजोर छ भन्ने सोचौँ। त्यत्तिको लेभलको फिल्म एउटा चाहिँ देखिन पऱ्यो कि नेपालमा छैन नि त। त्यो भएर त्यति बेला 2 दिनसम्म एउटा पनि त्यस्तो नकारात्मक कमेन्ट आएको थिएन होइन, 2 दिनसम्म। जब तेस्रो दिन भयो, चौथो दिन भयो, त्यहाँपछि त नेगेटिभ कमेन्टको वर्षा सुरु भयो। त्यो पोजिटिभ कमेन्टको चर्चा त छैन, नेगेटिभ कमेन्टको। त्यति बेला हाम्रो कति त 15वटा कन्ट्रीमा ट्रेन्डिङ नम्बर 1मा थियो। हामीले त केही भनेनौँ, ट्रेन्डिङमा यो त्यो भनेर केही पनि भने भन्न पर्दो रहेछ, निकाल्न पर्दो रहेछ। नेपालमा नम्बर 1मा थियौँ हामी 5-6 दिन 7 दिनसम्म, जेरी अन टप नआउन्जेलसम्म। त्यसपछि अरू विभिन्न कन्ट्रीमा स्टिल त्यति बेलासम्म हाम्रो ट्रेन्डिङमा थियो होइन। त्यो कुराहरू त कहीँबाट कहीँ हामीले त निकालेनौँ। हाम्रो त जति अडियन्सले हेर्न पर्ने हो हेर्नु हो, हामी चाहिँ त्यसैमा खुसी भयौँ, जतिले मन पराउनु भयो त्यतिमै खुसी भयौँ। भरे त त्यहाँ नकारात्मक कमेन्टहरू बढी आउनुला, ए यस्तो पनि टिजर हुन्छ, यो के टिजर हो, ए बाबा त्यतिको टिजर जति जुन हामीले बलिदानको टिजर निकालेको छौँ, नेपाली फिल्मको ट्रेलर देखाऊँ न त त्यो लेभलको अहिलेसम्म रिलिज हुँदै गरेको छैन नि त। त्यो लेभलको मेकिङ, त्यो लाइटिङको गहिराई, त्यो सेट, अनि त्यसमा त्यो विषयवस्तुको त्यो गहिराई होइन, भन्न खोजेको कुरा, भन्न खोजेको कथा, त्यसमा त केही छैन त। कथा त त्यसमा केही त्यस्तो केही छैन, तर मेकिङको झलक, त्यसको सिन, त्यसको चाहिँ हाम्रो चाहिँ जुन डिजाइनहरू जे छ त्यसले त एउटा चाहिँ त्यहाँ त भयङ्कर छ नि त। अब त्यसलाई पनि होइन भनेको हो। त्यो भएर चाहिँ ट्रेलर त तपाईँहरूले जति पनि अपेक्षा राख्नुहोस् त्यो त पुरा गर्छ। अब ट्रेलर चाहिँ तपाईँले जति पनि अपेक्षा गर्नुहोस् पुरा गर्छ, फिल्म पनि जति नै अपेक्षा गर्नुहोस् पुरा गर्छ। टिजर चाहिँ मैले त्यही समीर भाइको ग्लिम्समा जे जे युज भएको थियो मैले त्यो राउटे, जस्तो मेरो क्यारेक्टर तपाईँहरूले हेर्नुभयो होला, त्यो रातो क्या रातो टक्ला बनाएको त्यो राक्षस जस्तो देखिने होइन, त्यो क्यारेक्टर, त्यो डिजाइन मैले डिजाइन गरेको त्यो चिज चाहिँ त्यहाँको सिनारियो थियो कि होइन। त्यहाँको सिनारियो त्यो एउटा सिक्वेन्स हो त्यो, जहाँ चाहिँ 15 मिनटको, लगभग 15 मिनटको होला होइन, 15 मिनट हो, 5 मिनट सङ, 8 मिनट एक्सन, अनि 3-4 मिनट ड्रामा होइन, 4 मिनट ड्रामा, 5 मिनट सङ, 8 मिनट जति एक्सन छ होला। 8, 10, 11, 15-16 मिनटको सिक्वेन्स हो त्यहाँ। 15-16 मिनटको सिक्वेन्सकोबाट हामीले टिजर निकालेको। ल बुझ्नु अब हामीले इन्डोरको दरबारको त हामीले रिभिल गरेको छैन, क्लाइमेक्सको जो हामीले 42 फिटको काली माताको स्ट्याचु भनेको थियौँ नि, छैन। अनि के जज गर्ने त? अनि मान्छेलाई त लगाएर कमेन्ट गर्ने रहेछ। मैले त अहिलेसम्म एकजनालाई लगाएको छैन क्या। म त मेरो मम्मीको कसम पनि खाएर भन्छु, मेरो काली माताको कसम खाएर पनि भन्छु, पशुपतिनाथको कसम खाएर पनि भने तिनीहरूलाई, तिनीहरू मान्नै तयार छैनन्। ए बाबा होइन कि म कमेन्ट गर्न लाउने किन, मलाई किन चाहियो कमेन्ट गर्न, जो चाहिँ मसँग प्रतिस्पर्धा नै छैन, मैले कसरी किन कमेन्ट गर्ने जसको नामै मैले, म सुदूरपश्चिमको कुनामा जान्छु, म कैलालीमा जान्छु, म पोखरामा जान्छु, म पूर्व पुरै जान्छु, सबै बलिदान मलाई देख्ने बित्तिकै बलिदान भन्छन् भनेपछि मेरो कलाकार जाँदा के होला? मलाई देख्ने बित्तिकै बलिदान तपाईँको वेट गरिराखेको छु बलिदान भन्छन् भनेपछि मेरो कलाकार जाँदाखेरि चाहिँ के होला? त्यस्तो मेरो चाहिँ अडियन्सले चाहिँ माया गरिदिनु भएको छ, त्यति प्रतीक्षा गरिदिनु भएको छ। मैले अरूलाई नेगेटिभ कमेन्ट गरेर मेरो हाइप हुने हो र? कमेन्ट हेरेर कोही फिल्म हेर्न जान्छ र? कन्टेन्टमा, गीतमा, ट्रेलर टिजरमा कमेन्ट हेरेर कोही के अरे फिल्म हेर्न जान्छ र? कन्टेन्ट टिजर हेर्छ, टिजरले मन छोयो भने फिल्म हेर्न जान्छ। मैले साइयाराको ट्रेलर हेरेर पहिलोचोटि मैले साइयाराको ट्रेलर हेर्थेँ। मेरो एडिटर भाइ, मेरो एसिस्टेन्ट एडिटर सन्देश अनि यिनीहरू हुँदाखेरि मैले चाहिँ साइयाराको ट्रेलर हेरेँ, यो फिल्म सुपर हिट हो, म यो फिल्म हेर्छु भने, होइन? त्यो हेरेपछि लाग्ने, कमेन्ट हेरेन कि मैले त्यो फिल्म हेर्छु भन्न, यो सुपर हिट हुन्छु भन्न कमेन्ट हेरेन मैले। कमेन्टको पछाडि किन लागेछन् खोइ, म त अचम्म पर्छु। कमेन्ट त दर्शकले मन परेर दिने हो। कमेन्ट त हजुरहरूले मलाई जति पनि कमेन्ट गर्नुभएको छ नि, यो मलाई मन पराएर हो कि हजुरले मेरो काम मन पराएर, मेरो बानी बेहोरा मन पराएर, होइन? जस्तो कि मलाई केटाहरू, यहाँ केटीहरू त कति पनि हुनुहुन्न, केटाहरूले मलाई बहुत माया गर्छ। म मुम्बई गए पनि, दिल्ली गए पनि, जहाँसुकै गए पनि मलाई केटाहरू चाहिँ मेरो एकदमै चाहिँ मलाई माया गर्ने भनेको केटाहरू। केटीहरू त छैनन् एउटा पनि, कमेन्ट पनि काहीँ पनि देखेको छैन मैले। तर केटाहरूले चाहिँ मलाई उही माया गर्छ क्या। त्यो भएर चाहिँ कमेन्ट हेरेर मैले भन्न खोजेको चाहिँ यहाँ कमेन्ट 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 भनेर यिनीहरूले मलाई अस्ति केस गरे नि त, कमेन्ट गर्न लायो भनेर। उनीहरूले चाहिँ नेगेटिभ कमेन्ट गरेर हाम्रो कन्टेन्टको तल आएर नेगेटिभ कमेन्ट गरे, ल दर्शकलाई चाहिँ रिस भयो अरे, गरिदियो अरे कि नेगेटिभ कमेन्ट। नेगेटिभ कमेन्ट गरेर त त्यो कमेन्ट हेरेर ल फिल्म हेर्दैन यार, नेगेटिभ कमेन्ट गरेर भन्ने त कोही हुँदैन कि। त्यो विषयवस्तुले छुन पर्यो, त्यो विषयवस्तुले मान्छेलाई चाहिँ हलमै गएर हेर्छु है यो भन्ने लाग्न पर्यो। हलमा गएर हेर्छु भन्नलाई तल सर यहाँ 5000वटा कमेन्ट रहेछ, 5000मा यहाँ 100वटा कमेन्ट नेगेटिभ रहेछ, ए यो त म त हेर्दैन, यहाँ त नेगेटिभ रहेछ भनेर कसैले पनि भन्दैन, होइन? त्यो भएर चाहिँ मैले त्यो चाहिँ जस्तो कि साथीहरूलाई, अब हाम्रो इन्डस्ट्री सानो छ, सबै हामी साथीभाइ हो, गाली गरे, मलाई पर्सनल्ली गाली गरे, तथानाम भने, होइन? कहिले गवाड भने, कहिले चाहिँ साँडे भने, कहिले चाहिँ चोर भने, कहिले चाहिँ जनावर भने, दिएको त्यही गरे नि। मलाई त यो 2-3 दिन त मलाई तनाव दिए नि। अब ए प्रभु, मैले तिनीहरूको के बिगार्दै थिएँ, मलाई डाइरेक्ट यसरी चाहिँ यसरी भन्छन्। त्यो तिनीहरूले मेरो नाम मात्रै मेन्सन गरेछैनन्, सबै इङ्गित मलाई गरेछन्। इन्डस्ट्रीका सबैले बुझेछन् सनतोस सेनलाई भनेको, पब्लिकले सबैले बुझेछन् सनतोस सेनलाई भनेको। त्यस्तो भयो, मेरो नामै मेन्सन गरे भइहाल्यो त, किन चाहिँ त्यो नाम नभनिकन चाहिँ त्यो भाइ त्यो साँडे भाइ भनेर भन्न पऱ्यो होइन? त्यसो मैले त नामै भनेर भनिदिन्छु जसलाई पनि, जोसँग म चाहिँ मेरो चित्त बुझ्दैन, जब त्यसको प्रत्युत्तर दिनपर्छ म नाम मेन्सन गरेर उसको करतुत र उसले जुन आरोप लगाएको छ त्यसको खण्डन म गरिदिन्छु। यदि खण्डन गर्न सकेन र उसको करतुत र उसको गहिराइ थाहा पाएन भने म अनुसन्धान गरेर पनि म त्यो लेख्छु कि म इङ्कितै गरेर। मेरो मनमा पाप छैन, म कसैलाई सिद्धाउन आएको पनि होइन। म आफ्नो कर्म, मेरो जुन भिजन, मेरो दिमागमा के चलिरहेछ, म आज 10-12 वर्षसम्म म इन्डस्ट्रीमा किन टिकिरहेको छु भनेपछि मेरो नियतमा खोट छैन, नियत सफा छ, इमान्दार छु, काममा म आफै मेहनत गर्छु। मलाई सघाउने जति पनि छन् मलाई सघाउँछ, तर म काममा आफै मेहनत गर्छु। म त्यो काने पोखरीको जङ्गलमा दाउरा काट्न पनि गएको छु, काने पोखरीको त्यो जति पनि त्यो राउटेको हाउसहरू बनाउने बेलामा खम्बा पनि गाडेको छु, खम्बा पनि काटेको छु। त्यो ठुलो मौला त्यो खाल्टोमा पुर्दाखेरि सबैलाई चाहिँ मैले जोस पनि दिएको छु, उठाउनलाई चाहिँ बल पनि लगाएको छु। र आज बलिदान जुन मैले हेर्छु स्क्रिनमा, हरेक कोण कोणमा मेरो पसिना रगत, रगत पसिना मिसिएको छ। त्यो भएर मलाई त्यति माया लाग्छ। मलाई त्यो भएर बलिदान, जय बलिदान, जय काली माता, यो दसैँमा ज्यान बलिदान भन्छु म खालि के, अरूको त कुरै गर्दैन। म प्रचार गर्छु, जस्तो कि जेरी अन टप प्रिय अब अनमोल केसी होइन, म उसँग काम गर्न नजुरे पनि म उसलाई उसको जुन चलचित्र कलाप्रतिको जुन सिरियसनेस छ, पछिल्लो क्रममा सिरियसनेस उसलाई चाहिँ एकदमै अद्भुत काम गर्न मन छ कि धेरै मेहनत उसले टाइम लगाएर काम गर्न मन छ उसलाई, त्यस्तो मान्छेहरूलाई म सपोर्ट गर्छु होइन। जस्तो अब जो पनि जसलाई पनि अब राम्रो काम गर्ने मान्छेहरू, जो लोयल छ, जो अलि चाहिँ उसको नियत चाहिँ चोखो छ, त्यस्तो मान्छेहरूलाई म ज्यान दिएर सपोर्ट गर्छु। मलाई त्यस्तो स्वार्थ मेरो सपोर्ट गरिदिन्छ कि गर्दिन्न मलाई त्यससँग लेना देनै छैन। मैले त सयौँ मान्छेलाई हेल्प गरेको छु, तर म मेरो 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 लागि आवाज उठाउने आज एउटा देख्नुभयो? देख्नु भएन नि। सबै सन्तोष सेनको फिल्म चाहिँ यो यस्तो अद्भुत, यो चाहिँ यत्रो गरेछ, पुरा चाहिँ टेक्निसियन साउथ इन्डियाबाट लिएर आएछ, साउथ इन्डियाबाट एक्सन मास्टर प्रविधिहरू भित्राएको छ, अहिले पोस्ट प्रडक्सन प्राइम फोकस जस्तो यत्रो ठुलो स्टुडियोमा गरिरहेछ। ओहो यो अद्भुतै हुन्छ, क्रान्ति नै हुन्छ क्या, यो चाहिँ धेरै नै आकाशमै पुग्छ कि क्या, यो नभएको हुन्छ कि क्या भनेर चिन्ता क्या बेसी। दर्शकलाई त क्वालिटी दिन पर्यो होइन। हामी पनि अन्तर्राष्ट्रिय स्तरको फिल्म जुन लेभलमा बन्छ, जुन हिसाबले, जुन प्रविधि, जुन तरिकाले बन्छ, हाम्रो फिल्म पनि हामी पनि त्यो लेभलमा बनाउन सक्छौँ होइन। हामी यहाँ झारे टारे गएर चाहिँ 18 दिनमा फिल्म सक्ने, 15 दिनमा सकेर ठोकठाक गरेर जोडेर एउटा डकुमेन्ट्री जस्तो चाहिँ।